आजको यस महत्त्वपूर्ण भिडियोमा हजुरको एक एक मिनटको सदुपयोग हुनेछ है साथीहरू। यस भिडियोमा लोकसेवाले पहिला सोधेको र आगामी दिनमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू पनि राखिएका छन् अन्तिममा। सो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, गुलेली आकारको ताल वा निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो फोक्सुन्डो ताल है। दोस्रो प्रश्न, नेपालको दोस्रो ठुलो ताल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो फेवा ताल है। पहिलो रारा ताल, दोस्रो फेवा ताल। तेस्रो प्रश्न, विश्वको अग्लो स्थानबाट झर्ने सुलीगाड झरना कुन तालबाट खस्दछ? ल यसको चाहिँ राइट एन्सर हो फोक्सुन्डो ताल। अर्को प्रश्न, फेवा तालमा कुन खोलाको पानी मिसिएको छ? ल यसको चाहिँ राइट एन्सर हो हर्पन र फिर्के खोला है। यो बारम्बार इक्जाममा आएको प्रश्न हो। त्यसै गरी पाँचौँ प्रश्न, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सोरोल्पा हिमताल। अर्को प्रश्न, नेपालमा पानीमाथि साइकल चलाउने महिला को हुन्? ल यसको चाहिँ राइट एन्सर हो उपसना मल्ल, छोरोल्पा हिमतालमा है। ल हाम्रो सातौँ प्रश्न, सभा पोखरी कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो सङ्खुवा सभा। आठौँ प्रश्न, गङ्गा जमुना कुण्ड कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो धादिङ। अर्को प्रश्न, गङ्गा सागर कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो धनुषा। अर्को प्रश्न, गङ्गापुर ताल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो मनाङ है। 11औँ प्रश्न, नन्दभाउजू ताल कुन जिल्लामा पर्दछ? ल यो त पक्कै पनि हजुरलाई थाहा होला है। ल यसको चाहिँ राइट एन्सर हो चितवन। अर्को प्रश्न, गाईको खुर आकारको ताल कुन हो वा कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो मुगु है। रारा ताल, कचौरे ताल समेत भनिन्छ। अर्को प्रश्न, खरिबरा ताल कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो पर्वत है। ल अब जाउँ अर्को प्रश्नतर्फ। राजा रानी पोखरी कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो धनकुटा है। ल यदि हजुरहरूको दृष्टिकोणमा यो भिडियो महत्त्वपूर्ण छ भने आफ्नो साथी भाइ बहिनीहरूसँग सेयर गर्न नबिर्सनु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपालको श्रीलङ्का भनेर कुन क्षेत्रलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कोशीटप्पु वन्यजन्तु आरस। अर्को प्रश्न, हिमाली क्षेत्रको प्रवेशद्वार भनेर कुन भन्ज्याङलाई चिनिन्छ र सो कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो पौवा भन्ज्याङ, पाँचथर जिल्लामा। अर्को प्रश्न, नेपालको सबैभन्दा लामो झरना कुन हो र लम्बाइ कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो पचाल झरना, जुन कालीकोटमा अवस्थित छ, लम्बाइ 381 मिटर लामो है। 18औँ प्रश्न, काठमाडौँ उपत्यकाको उत्तरतर्फ कुन भन्ज्याङ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो पाटी भन्ज्याङ है। अर्को प्रश्न, ग्याला भन्ज्याङ कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो गोर्खा। 20औँ प्रश्न, कोदारी भन्ज्याङ कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो सिन्धुपाल्चोक है। ल अब जाउँ अर्को प्रश्नतर्फ। पहाडी प्रदेशको ठुलो जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सिन्धुली। अर्को प्रश्न, 8000 मिटर माथिको नेपालको कुन हिमाललाई उच्च कालो हिमाल भनी चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो मकालु है। उत्तरमै कालु दिएको छ है। ल 25औँ प्रश्न, सेतो हिमालको उपनामले चिनिने नेपालको हिमाल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो धौलागिरी हिमाल। अर्को प्रश्न, सुनाखरी राजधानी भनेर चिनिने हाँस पोखरी जङ्गल कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो इलाम। अर्को प्रश्न, मनासलु हिमाल आरोहण गर्ने प्रथम नेपाली आरोही को हुन्? ल यसको चाहिँ राइट एन्सर हो उकेर्न छिरिङ शेर्पा। तलका खाली ठाउँ उपयुक्त हुने शब्दहरू समूह छान्नुहोस् है। मेचीदेखि चितवनमा पर्ने सोमेश्वर पर्वतसम्मको भागलाई पूर्वी तराई भनिन्छ। चितवनको सोमेश्वर पर्वतदेखि दाङ जिल्लामा पर्ने डुन्डुगासम्मको भागलाई पूर्वी तराई भनिन्छ। दाङको डुन्डुवादेखि महाकालीसम्मको भूभागलाई पश्चिम तराई भनिन्छ है। ल त्यसै गरी अर्को प्रश्न, लेडिज पिकको उपनामले चिनिने हिमाल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अम्मा दमलम। 30औँ प्रश्न, जसम्बा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी पासाङ लामो हिमाल। अर्को प्रश्न, कञ्चनजङ्घा हिमाललाई लिम्बू भाषामा के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो सेवालुङ। 32औँ प्रश्न, भारत र चीन दुवै देशसँग सिमाना जोडिएका जिल्ला कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो ताप्लेजुङ र दार्चुला है, तादा। अर्को प्रश्न, मकालु हिमाललाई राई भाषामा कुलुङ भाषामा के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो सेसे लुङ है। ल सगरमाथाको छोरी भनेर कुन हिमाललाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो पुमोरी हिमाल। अर्को प्रश्न, सगरमाथाकी छोरी भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो पसाङ लामु शेर्पा। अर्को प्रश्न, काठमाडौँबाट सबभन्दा नजिकको हिमाल जुगल हिमाल हो र सो हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्दछ है। ल अर्को प्रश्न, कोठिया घाट नेपालको सबैभन्दा लामो पक्की पुल कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो बर्दिया है। सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् र कति समयमा आरोहण गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए मिङमा दोर्जी शेर्पा, 6 घन्टा 1 मिनटमा। अर्को प्रश्न, हिमचितुवाको उपनामले चिनिने सगरमाथा आरोही को हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी आङ्गिरिता शेर्पा। अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वकी पहिलो महिला को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जुनको ताबोई, जापानको है। अर्को प्रश्न, अक्सिजन बिना धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो आङ्गिरिता शेर्पा। चुरे पहाडको चौडाइ कतिदेखि कति माइलसम्म रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 5 देखि 12 माइलसम्म। अर्को प्रश्न, आधा समय किरा र आधा समय वनस्पति हुने औषधि गुणयुक्त वनस्पति कुन हो? राइट एन्सर यार्सा गुम्बा है। अर्को प्रश्न, नेपालको सबैभन्दा होचो स्थान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो धनुषाको मुसहरनिया। अर्को प्रश्न, लिच्छवी कालमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 13 क्षेत्रमा। अर्को प्रश्न, पृथ्वीनारायण शाहको पालामा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 12 क्षेत्रमा है। राजा महेन्द्रले नेपाललाई 14 अञ्चल र 75 जिल्लामा कहिले विभाजन गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो 2018 वैशाख 1 गते। नेपाललाई कहिले 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2037 असोज 2 गते। अर्को प्रश्न, संविधानको कति धारामा नेपालको राजधानी काठमाडौँ रहने कुरा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो 288मा। अर्को प्रश्न, नेपाल कति डिग्री अक्षांशीयमा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म। अर्को प्रश्न, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चितवन है। नेपालका कति जिल्लाले भारतलाई छोएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 27वटा है। अर्को प्रश्न, नेपालका कति जिल्लाले चीनलाई छोएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 15वटा। अर्को प्रश्न, अन्य माटोको तुलनामा जैविक अवशेष बढी पाइने माटो कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पाङ्गो माटो र तलैया माटो। अर्को प्रश्न, चीनलाई मात्र छुने नेपालका जिल्ला कति रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 13वटा है। अर्को प्रश्न, भारतलाई मात्र छुने नेपालका जिल्ला कति रहेका छन् है? 27बाट 2 घटाइदिनु है, 25वटा। एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। जलस्रोतको दृष्टिले नेपालको विशेषताहरू तलका मध्ये कुन सही हुन् पहिचान गर्नु छ है। क, जलस्रोतको हिसाबले ब्राजिलपछि नेपाल विश्वको दोस्रो धनी मुलुक हो। हो, यो चाहिँ राइट रहेको छ। ख, नेपालमा झन्डै 6000 भन्दा बढी नदीनाला रहेका छन्, यो पनि राइट रहेको छ। ग, नेपाल जलस्रोतमा एसियाको सबैभन्दा धनी मुलुक हो। हो, यो पनि राइट रहेको छ है। घ, नेपालमा 160 किलोमिटरभन्दा लामा नदीहरू करिब 100वटा छन्। हो, यो पनि राइट रहेको छ। अप्सन नम्बर ए राइट रहेको छ है, सबै ठिक। अर्को प्रश्न, स्थानीय तहको वर्गीकरण अनुसार कति स्थानीय तह दुर्गममा सूचीकृत भएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 218वटा। अर्को प्रश्न, विगतमा चर्चित चार कोसे झाडी कति किलोमिटर लामो थियो? ल यसको चाहिँ राइट एन्सर हो 12 किलोमिटर। अर्को प्रश्न, स्थानीय तहको वर्गीकरण अनुसार कति स्थानीय तह अति दुर्गममा सूचीकृत भएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 162 है। फेरि सुन्नुहोस्, स्थानीय तहको वर्गीकरण अनुसार कति स्थानीय तह दुर्गममा सूचीकृत छन् भने 218वटा। त्यसै गरी स्थानीय तहको वर्गीकरण अनुसार कति स्थानीय तह अति दुर्गममा सूचीकृत भएका छन् भने 162वटा है। यहाँ धेरै विद्यार्थीहरू झुकिनुहुन्छ है, सो आजदेखि किन स्थानीय तहको वर्गीकरण अनुसार कति स्थानीय तह सुगममा सूचीकृत भएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 98वटा। अर्को प्रश्न, नेपालमा सप्तकोशी नदीबाट भौतिक रूपले जलविद्युत उत्पादन हुन सक्ने सम्भावना प्रतिशत कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 22,000 मेगावाट। अर्को प्रश्न, सप्तकोशीको सानो सहायक नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो लिखु है। अर्को प्रश्न, लिखु नदीको अर्को नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो वरुण। अर्को प्रश्न, गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि के नामले चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो नारायणी है।
सप्तकोशी नदी भारतको कुन घाटमा गङ्गामा मिल्दछ? ल, यसको चाहिँ राइट एन्सर हो कर्सेल घाट। अर्को प्रश्न, नेपालको कुल क्षेत्रफल वर्ग माइलमा कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 56,827 वर्ग माइल। अर्को प्रश्न, नेपालको अन्तर्राष्ट्रिय सिमाना भारतसँग कति जोडिएको छ? माइलमा उत्तर दिनुहोस्। ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी 1050 माइल। अर्को प्रश्न, राष्ट्रिय प्राणी उद्यान कुन जिल्लामा स्थापना गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो भक्तपुर। अर्को प्रश्न, तलका जोडाहरूमध्ये मिल्ने जोडा कुन हो? ल, क हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङ हो, यो चाहिँ राइट रहेको छ। ख महाकाली पारीका जिल्ला महाकाली पारीका गाउँ दोधारा र चाँदनी हो, यो पनि राइट रहेको छ। महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला पर्सा, यो पनि राइट रहेको छ। घ महेन्द्र राजमार्गले नछुने पहाडी जिल्ला अर्घाखाँची, यो चाहिँ बेठिक रहेको छ है। घ मात्र बेठिक, बाँकी सब ठिक। नेपालमा औपचारिक रूपमा 5 विकास क्षेत्र कहिले खारेज गरियो? ल, यसको चाहिँ राइट एन्सर हो 2075 चैत 28 गते। अर्को प्रश्न, भारत नेपालभन्दा 22 गुणाले ठुलो छ भने चीन कति गुणा ठुलो रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 65 गुणा। अर्को प्रश्न, तल दिएका नदी र तिनका पौराणिक नामबीच आपसमा जोडा मिलान गर्नुहोस्। ल, बुढी गण्डकीको यशोधरा, कर्णालीको पञ्चेश्वरी, दरौदीको विश्वधरा, अरुणको महाप्रभा फुङ्सु है। भन्नुको अर्थ अप्सन नम्बर बी राइट रहेको छ। 1 को आ, 2 को अ, 3 को इ, 4 को इ। 77औं प्रश्न, नेपालको अन्तर्राष्ट्रिय सिमाना चीनसँग कति माइल जोडिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो 768 माइल। भूपरिवेष्टित मुलुकको क्षेत्रफलको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 21औँ स्थानमा। अर्को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको नेपालको जिल्ला कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो सर्लाही 20 स्थानीय तह है, गाउँपालिका भएको धादिङ। अर्को प्रश्न, जोडा मिलान गर्नुहोस्। काली गण्डकी मुस्ताङको भोट हिमाल हो, यो राइट रहेको छ। त्रिशुली गोसाइकुण्ड राइट, सेती अन्नपूर्ण हिमाल यो पनि राइट, घ मस्याङ्दी दामोदर यो पनि राइट। अर्को प्रश्न, नेपालबाट भुटान कति किलोमिटर टाढा रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 32 किलोमिटर। हिमाली क्षेत्रको कति प्रतिशत भूभाग चरणका लागि उपयोगी रहेका छन्? ल, यसको चाहिँ राइट एन्सर हो 12%। अर्को प्रश्न, 6000 मिटर माथिका हिमाली चुचुराहरू कति रहेका छन्? ल, यसको चाहिँ राइट एन्सर हो 1310। अर्को प्रश्न, लेकाली वनस्पति समुद्री सतहबाट कति मिटरको उचाइमा पाइन्छ? ल, यसको चाहिँ राइट एन्सर हो 3000 देखि 5000 मिटरसम्मको है। ल, नेपालको उत्तरमा रहेका पहाडलाई कस्ता पहाड भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मोडदार पहाड। सहकालका देवता भनेर कुन हिमाललाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अन्नपूर्ण। नेपाल हिमाल उपनामले चिनिने हिमाल कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो कञ्चनजङ्घा। अर्को प्रश्न, तलका भनाइहरूमध्ये सही भनाइ कुन हो पहिचान गर्नुहोस्। क चौथो निकट मुलुक भुटान नेपालबाट 32 किलोमिटर टाढा रहेको हो, यो चाहिँ राइट रहेको छ। सबैभन्दा पहिले बनेको राजमार्ग त्रिभुवन राजपथ हो, यो पनि राइट। ग सबैभन्दा उचाइमा रहेको सदरमुकाम सिमीकोट राइट। घ सबैभन्दा कम उचाइमा रहेको सदरमुकाम जलेश्वर हो, यो पनि राइट है, सबै ठिक। अर्को प्रश्न, रत्नचुली कुन जिल्लामा रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो मनाङ। मेची त्रियुगा कमला बागमती दोस्रो श्रेणीका नदी हुन्। तामकोशी तमोर त्रिशुली कोशी कर्णाली पहिलो श्रेणीका नदी हुन्। ल, 91 प्रश्न, सगरमाथा दिवस कहिले मनाइन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मे 29। अर्को प्रश्न, सगरमाथालाई कति पुरानो हिमाल भनिन्छ? राइट एन्सर 6 करोड वर्ष। अर्को प्रश्न, मुकुट चुरेन हिमाल कुन क्षेत्रमा पर्दछ? ल, यसको चाहिँ राइट एन्सर हो धौलागिरी हिमश्रृङ्खला। बुढी गण्डकीदेखि त्रिशुलीसम्मको क्षेत्रमा पर्ने नेपालको एकमात्र हिमाल कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो गणेश हिमाल। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? राइट एन्सर छोरोल्पा हिमताल। अर्को प्रश्न, वाल्मीकि नगरको पुरानो नाम के हो? ल, यसको एन्सर हजुरहरू कमेन्ट गर्नु है। पर्वतारोहण क्षेत्रमा 7500 मिटर माथिको क्षेत्रलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो मृत क्षेत्र वा रेखा। अर्को प्रश्न, फेवाताल सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस्। क फेवाताललाई बैदामताल समेत भनिन्छ, राइट रहेको छ है। फेवातालको बीचमा बराही मन्दिर रहेको हुनाले बराहताल पनि भनिन्छ, यो पनि राइट। ग फेवातालको 3.8 किलोमिटर लम्बाइ र 1.5 किलोमिटर चौडाइ रहेको छ, यो चाहिँ गलत रहेको छ है। कास्की पोखरामा अवस्थित यो ताल नेपालको सबैभन्दा फरकिलो ताल, यो चाहिँ गलत रहेको छ है।
यहाँ चाहिँ क ख मात्र ठिक, बाँकी बेठिक। अर्को प्रश्न, जासम्बा हिमाललाई कहिले पासाङ लाहामु हिमाल पनि नामकरण गरिएको हो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2051 वैशाख 10 गते। हाम्रो अन्तिम प्रश्न, देहायका मध्ये कुन नदीको भोटमा मूल छैन? ल, यसको चाहिँ राइट एन्सर हो वरुण है। ल, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू। छुटेका प्रश्नहरू पार्ट 2 मा है। पार्ट 2 चाहिँ भोलि आउँछ है। ल।